To my YouTube channel. So आज चाहिँ हामी एकछिन चौरस्ता घुम्नु जानु आँटेको। It's almost 5:30. अन्त चाहिँ एकछिन चिसो हावा खाएर घुमेर यसो आउने। अन्त मसँग चाहिँ मेरो हस्बेन्ड पनि हुनुहुन्छ। आउनु यता एकछिन भिडियोमा।
हेलो।
अरू के भन्दैन?
Hello everyone. Hope everyone is doing good.
Support गर भन्नु।
सपोर्ट गर्नु हेरालाई, हेराको च्यानललाई।
So see you at Chaurasta. So guys, हामी चौरस्ता पुग्नु आँट्यो। अन्त यहाँनिर कोरोना छ भन्छ, बट यति बेसी भिड पनि छ। So mask is very important. So cute. कम्ती गर्नु नि, 30 रुपियाँ। 30 पनि हुँदैन। यो ट्राई गर्दा हुन्छ? 30 रुपियाँ पनि हुँदैन अरे हौ।
डुप्लिकेट रहेछ क्या?
गाइस, सो यहाँको यो इभिनिङको नजारा चाहिँ यति साह्रो ब्युटिफुल, लाइक हुन्छ नि, पछाडि उयो प्ले भइरहेको छ हो। सो अब यति साह्रो मान्छेहरू यति बेसी छ यहाँनिर। So relaxing to sit here and like हेर्नु, रमिता हेर्नु, it's so relaxing. Bubbles पनि आउँदैछ। It's really nice. यो टाइमको नजारा चाहिँ एकदम मर्निङभन्दा पनि बेस्ट हुँदो रहेछ। म पनि आएको थिइनँ यहाँनिर इभिनिङमा त, मर्निङमा त थुप्रो आएको, बट इभिनिङमा त म पनि आएको थिइनँ, बट इभिनिङमा चाहिँ बेस्ट लाग्यो। तर म जाडो हुँदैन होला, अब त समर लाग्यो भनेर सर्ट लगाएर आएको थिएँ, but it's kinda cold. So guys, it's almost dark now. अन्त अब हामी चाहिँ यसो एकछिन यता घुमेर चियासा खाएर के हुन्छ, त्यहाँदेखि चाहिँ हामी अब घर जाने। कहाँ जानु अब?
हेरौँ न कहाँ। यहाँबाट।
Like, I really recommend this in the evening. एकदमै मतलब एउटा चिलिङ भाइब्स हो। कहाँबाट यत्रो मान्छे आएको हो, सायद टुरिस्ट पनि होला, कति यतिको होला, but it's really nice. See, this is चौरस्ताको evening look चाहिँ यस्तो रहेछ। सो गाइस, यहाँनिर चाहिँ भर्खर नयाँ गोल्डन टिप्स खोलेको रहेछ। पहिला चाहिँ I think it was CCT or something. So I thought कि यो भर्खर नयाँ खोलेको रहेछ, त्यही कारण चिया पाउँछ पाउँदैन। Let's check it out.
किन?
कत्रो भिड रहेछ हेर्नु नि।
पहिला हाम्रो गाउँै यही हो।
लास्ट एकछिन खोल्नु पर्यो। वो ऐसा वाला टी है ना ये? ओके, ये let's have this, हाँ? Regular white tea two. Nothing to eat, right? So यो भर्खर खोलेको गोल्डन टिप्समा चाहिँ बाहिरपट्टि बस्ने पनि रहेछ, which is very like, यत्रो डरलाग्दो भिड रहेछ यहाँबाट तल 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 पनि देख्दो रहेछ। अन्त बट it's relaxing हुन्छ नि साथीहरूसँग आउँदा यसो, like, you know, you can, but you will only get tea, all kinds of tea. अन्त कुकिजहरू मात्रै पाउँदो रहेछ, अरू चाहिँ केही पाउँदैन रहेछ। अन्त यहाँ मजाले बनाएको रहेछ है। होइन, यहाँ यस्तो माथि भएर गर्नु पनि रहेछ। मजाको भ्यू पनि यसो राम्रो रहेछ। Let's see, चिया कस्तो छ।
एकछिन लाइट उयो भयो। So our tea is here. It's regular white tea.
With some cookies.
With some biscuits. They call it cookies and they brought cream crackers with tea like water. But the flavor is good, really good. So guys, we had tea. अन्त चियाको चाहिँ अलिकति फनी एक्सपिरियन्स रह्यो। Even though it was not that bad, tea was good, but मैले चाहिँ रेगुलर टी भनेर मगाएको थिएँ। I thought it would come like हुन्छ नि हामी घरमा पकाएर खाने। मैले सोधेको पनि थिएँ वेटरलाई, त्यो घरमा बनाएर खाने हो, घरमा हामी बनाउँछ नि त्यस्तो टी हो भनेर। सायद उसले बुझेन मेरो कुरा के भयो। And he was like yes, so I order that. But what we got is like पानमा दुई तिनवटा पत्ती हालेको चिया। It was like that, but जसले चियाको एकदम like those knows the flavor taste चियाको बारेमा, उनीहरूले त अब राम्रो चिया थियो, it was great, refreshing चिया थियो। तर जो चाहिँ अब चियाको फ्यान हो, जस्तै हाम्रो मिल्क टीको फ्यानहरू चाहिँ यहाँनिर नगर्दा पनि हुने रहेछ, because it's not हुन्छ नि जस्तो रेगुलर टी त्यस्तो चाहिँ थिएन। टाइम लाग्दो रहेछ। गाइस, भर्खर चिया खाने बित्तिकै also I can't stop myself, momo देख्यो कि खानु मन परिहाल्छ। So let me taste. Guys, chicken momo खाएर एकदम energy, full energy, and it's spicy and tasty, like homemade, जस्तो घरमा बनाउँछ त्यस्तै मोमो रहेछ। सो गाइस, दार्जिलिङको पनि लाइक you can C यस्तो यो लेन चाहिँ it's like very मतलब हुन्छ नि इन्टरनेसनल फिलिङ्स छ यो लेनमा। And it's very clean and well maintained. यो लेन चाहिँ इट्स दार्जिलिङको I think one of the best place for me. दोकानहरू पनि सबै एकदम वेल मेन्टेन छ यो लेन चाहिँ। यो लेनको नाम के हो? ग्लेनरिजको लाइन भन्छ। सो केभेन्टर्स, ग्लेनरिजहरू भनेर राम्रो राम्रो कफी सप्सहरू छ यता। So it's very nice. So guys, अब चाहिँ रात पनि पर्यो, अन्त it's 7 o'clock. So घर जाने, अब घर पनि पुग्नु आँट्यो, यी तल हो घर। सो घर पनि पुग्नु आँट्यो। So I think you all had fun with me. तपाईँहरूलाई मेरो भ्लग मन पऱ्यो भने please comment down below. Don't forget to subscribe my channel and hit the bell icon. Take care. See you next time.